अन्तत नेपालको न्यायालयमा भ्रष्टाचार आरोप लागिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लाग्ने भयो महाअभियोग। सत्ता गठबन्धनले भन्यो प्रधान न्यायाधीश जबरालाई तपाई बिदामा बस्नुहोस्। अन्तत गुण तिर्छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले पनि गरे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने संकेत। अदालतको अवस्था गम्भीर छ, विश्वको ध्यान नेपालतिर छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने संकेत देखाएपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले तुरुन्तै भेटे प्रधानमन्त्री शेरबहादुर देउबा। सांसदको गतिरोध अन्त्य र सर्वोच्चमा देखिएको समस्या समाधान गर्न पहल गर्छु, सभामुख अग्निप्रसाद सापकोटा। एमालेको चितवन घोषणालाई प्रचण्डले पुष्टि गरिदिएपछि श्रीमान 5 माथि नैतिक सङ्कट। अन्तत सत्ता गठबन्धनले भन्यो प्रधान न्यायाधीश जबरालाई तपाई बिदामा बस्नुहोस्। नेतृत्व आफ्नो पक्षमा पार्न पदको लोभ देखाउँदै काङ्ग्रेसका शीर्ष नेताहरू, काङ्ग्रेसमा मच्चियो फेरि भाँड भैलो। र एकाएक सत्ता गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गर्यो मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सत्ता गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने संकेत दिएको छ। सत्ता गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिदामा बस्नुहोस् भनेपछि यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरूले गोप्य भेट समेत गरिरहेका छन्। दर्शकबिन, सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई यति बेला महाअभियोग लगाउने प्रयास गरिरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन दलभित्र चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने तयारी भएको समेत संकेत गरिरहेका छन्। सत्तारूढ दल गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बिदामा बस्न चेतावनी र सुझाव दिएको छ। दर्शकबिन, बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलका शीर्ष नेताहरूको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बिदामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न चेतावनी दिएका छन्। नेताहरूले लामो समयदेखि अदालत अवरोध भएको र प्रधान न्यायाधीश बिरामी परेकाले तत्काल कार्यवाहक न्यायाधीश तोकेर अदालतको काम कारबाही अगाडि बढाउन सुझाव दिएका हुन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने प्रधान न्यायाधीश बिरामी भएकाले तत्काल कार्यवाहक प्रधान न्यायाधीश तोकेर सर्वोच्च अदालतको काम कारबाही अघि बढाउन सुझाव दिने गठबन्धनले निष्कर्ष निकालेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका नेत्री दुर्गा पौडेल लगायत नेताहरू सहभागी भएका थिए। प्रधान न्यायाधीश जबरालाई कोरोना भाइरस संक्रमण भएपछि सशस्त्र प्रहरी अस्पतालमा उपचाररत छन्। नेपालको संविधानको धारा 129(6) अनुसार प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको अवस्थामा नेपाल बाहिर गएको कारणले सर्वोच्च अदालतमा उपस्थित हुन नसकेमा वरिष्ठतम न्यायाधीशले कानुनमय प्रधान न्यायाधीश भई काम गर्ने अवस्था व्यवस्था रहेको छ। दर्शकबिन, तर बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा भर्ना भएका चोलेन्द्र शमशेर जबराले बिदा लिएका छैनन्। सर्वोच्च अदालतमा बुधबारबाट गोला प्रक्रियाबाट पेशी तोकिएको छ, तर प्रभावकारी रूपमा इजलास सञ्चालन हुन सकेको छैन भने प्रधान न्यायाधीशको राजीनामा माग्दै लामो समयदेखि कानुन व्यवसायीहरूले आन्दोलन समेत जारी राखिरहेका छन्। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने तयारी थालेको छ। सत्तारूढ दल गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बिदामा बस्न समेत चेतावनी दिएको छ। दर्शकबिन, यसभन्दा पहिला गुण तिर्छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने संकेत दिइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने संकेत गरेका हुन्। उनले नेपाल बार एसोसिएसनको ज्ञापन पत्र बुझ्दै त्यस्तो संकेत गरेका छन् भने प्रचण्डले सभामुख अग्निप्रसाद सापकोटा फर्किएपछि छलफल अगाडि बढ्ने भन्दै महाअभियोग समनको तयारीको संकेत गरेका छन्। बारको आन्दोलनप्रति तरिकाले समर्थन गरेको जनाउ दिँदै पुष्पकमल दाहाल प्रचण्डले भने, तपाईहरूले बल गर्नुभएको छ, यसले न्याय क्षेत्रको ठूलो विसङ्गतिको अन्त्य गर्ने बताएका छन्। न्याय क्षेत्रमा विकृति गरेको भन्दै प्रचण्डले यो विषयको अन्तर्राष्ट्रियकरण भइसकेको बताएका छन्। आफूले युनियन मिसनसँग पनि यसबारे कुराकानी गरेको समेत उनले खुलाएका छन्। उनले भने, युनियन मिसनसँग कुराकानी गर्दा पनि यो विषय उठेको छ, यसबारे गम्भीर भएका छौँ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने सङ्केत गरेका छन्। प्रचण्डले नेपाल बार एसोसिएसनका पदाधिकारीलाई गुणको पैसो तिर्ने वचन दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनामा कानुन व्यवसायीले ठूलो गुण लगाएको उल्लेख गर्दै भने, तपाईहरूको गुणको पैसो तिर्नुपर्छ, कार्यपालिकाले ऋण तिर्नुपर्छ भन्ने बोध छ। दलहरूले न्यायपालिकाको विषयमा छलफल गर्दै आएको समेत बताएका छन्। नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आन्दोलनमा उत्रिएको छ भने बारले शीर्ष नेताहरूलाई भेटेर जबरा विरुद्ध महाअभियोग लगाउन माग गर्दै ज्ञापन पत्र बुझाउँदै आएको छ। चोलेन्द्र शमशेर जबरा विरुद्ध यति बेला निकै ठूलो भ्रष्टाचार गरेको र न्यायालय नै ध्वस्त पारेको समेत आरोप लागिरहेको हो। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले संसदको गतिरोध र सर्वोच्च अदालतमा देखिएको समस्या समाधानका लागि उपाय खोज्ने बताएका छन्। स्पेनबाट आज बिहान स्वदेश फर्किएका सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा संसदको गतिरोध र सर्वोच्च अदालतमा देखिएको समस्या कसरी समाधान गर्ने भन्ने बारे आफूले पहल गर्नुपर्ने बताएका छन्। यस्तै उनले पछिल्लो समय राजनैतिक पार्टीप्रति नागरिकको विश्वास गुम्दै गएकोले अब पार्टीले आफ्नो कार्य सुधार गर्दै लैजानुपर्ने बताएका छन्। अन्तर्व्यवस्थापिका सङ्घ आइपिओको 143औं सम्मेलनमा सहभागी हुन सभामुख अग्निप्रसाद सापकोटा गएको 8 गते स्पेन म्याड्रिड जान गएका थिए भने सम्मेलनमा सभामुख सापकोटाले गएको आइतबार सम्बोधन समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता नेतृत्व आफ्नो पक्षमा पार्न पदको लोभ देखाउँदै काङ्ग्रेसका शीर्ष नेताहरूले घिनलाग्दो काम गरिरहेका छन्। नेपाली काङ्ग्रेसका नेताहरू पार्टीको नेतृत्वमा टिक्न र पुग्न सभापतिका अन्य आकांक्षीलाई विधानसँग मेल नखाने पदको आश्वासन दिएन सक्रिय भएका छन्। दर्शकबिन, यसैबीच पार्टीलाई विधि अनुसार अघि बढाउने दावी गर्ने दुवै पक्षका नेताहरू नेतृत्वमा पुग्नकै लागि विधानसँग मेल नै नखाने पद देखाएर एकअर्कालाई फकाउनका लागि व्यस्त परेका छन्। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवादेखि संस्थापन पक्ष इतर सभापतिका आकांक्षीहरू एकअर्कालाई आफ्नो पक्षमा पार्न कार्यवाहक सभापति र प्रधानमन्त्री जस्ता पदको लोभ देखाउन लागि परिरहेका छन्। पार्टीको आगामी महाधिवेशनबाट पनि नेतृत्वमा टिक्ने दाउमा रहेका शेरबहादुर देउवाले संस्थापन र इतर पक्ष नेताहरूलाई महाधिवेशनपछि कार्यवाहक सभापतिको जिम्मेवारी दिने बताउँदै आएका छन्। संस्थापन पक्ष इतरका नेताहरूले भने अन्य आकांक्षीलाई सभापतिको उम्मेद्वार हुनबाट रोक्न आगामी आम निर्वाचनपछि प्रधानमन्त्री देउवा प्रधानमन्त्री बन्ने आश्वासन दिँदै आएका छन्। काङ्ग्रेस विधानमा सभापतिको अनुपस्थितिमा पहिलो उपसभापति स्वतः कार्यवाहक सभापति हुने व्यवस्था छ। उपसभापतिको निर्वाचनमा सबैभन्दा बढी भोट ल्याउने उम्मेद्वार स्वतः पहिलो उपसभापति बन्छ। विधानमा यस्तो व्यवस्था हुँदा हुँदै पनि देउवाले विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई महाधिवेशनपछि कार्यवाहक सभापति बनाउने आश्वासन दिएको स्रोतले दावी गरेको छ। दर्शकबिन, अन्तत नेपालको राजनीतिक यति घिनलाग्दो बन्दै गएको छ कि जनताहरूले त्यसैलाई सपोर्ट गर्दै गएका छन्। दर्शकबिन, तर नेपालका नेताहरू भने दर्शकबिन त्यसैमा रमाइरहेका छन्। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धनका प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डले असार 28 गतेको सर्वोच्च अदालतको परमादेशको गुण तिर्ने बारे गठबन्धनमा छलफल भइरहेको बताएपछि न्याय क्षेत्रमा यति बेला खैलाबैला मचिएको छ। प्रचण्डले बार पदाधिकारीहरूसँगको बुधबारको भेटमा प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ता तथा बारको कारण अदालतको फैसलालाई प्रभाव पारेको भन्दै त्यसको गुण तिर्ने बताएका थिए। माओवादीका केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धनको उच्चस्तरीय संयन्त्रका सदस्य पनि हुन् भने उनले केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन न्यायपालिकाले लगाएको गुणको बदला कार्यपालिकाले तिर्ने बेला आएको भन्दै खुलेरै बताएका छन्। यसैले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध आन्दोलनको नेतृत्व गरिरहेका र संवैधानिक इजलासमा रहेर परमादेश जारी गरेका न्यायाधीशहरूलाई समेत अप्ठ्यारो परेको छ। दर्शकबिन, प्रमुख विपक्षी नेकपा एमाले महाधिवेशनबाट पारित 17 बुँदे चितवनमा घोषणामा सत्ता गठबन्धनका केही नेताहरूको स्वार्थका लागि असार 28 गते राजनीतिक फैसला भएको र त्यसमा सत्ता गठबन्धन र न्यायपालिका बीच सेटिङ रहेको किटान गरेकै भोलिपल्ट त्यसलाई पुष्टि हुने गरी प्रचण्डले बोलेका छन्। यसले भन्दै आएको कुरा प्रचण्डले पुष्टि गरेपछि यसबाट सबैभन्दा अप्ठ्यारोमा न्यायाधीशहरू नै परिरहेका छन्। दर्शकबिन, अन्ततः सत्ता गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तपाई बिदामा बस्नुहोस् भनेपछि यति बेला नेपालमै हैलाखैला मचिएको छ। अदालतको अवस्था गम्भीर छ, विश्वको ध्यान नेपालतिर छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि हैलाखैला मचिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड र माधव कुमार नेपालको भेटवार्ता भएको छ। संसदको गतिरोध र सर्वोच्चमा देखिएको समस्या समाधान गर्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध खतरनाक एक्सन लिने सङ्केत गरेका छन्।